हे गाइस, आज चाहिँ उठ्ने बित्तिकै किचनभित्र छिरेर खाना बसालिदिए। खाना बसालेर राखेपछि चाहिँ चाबी र सानो बाल्टिन बोकेर अर्को घरमा तरकारी लिन गइदिए। हामीले तरकारी चाहिँ त्यो घरमा राख्ने गरेको छु, त्यही भएर लिन जाँदैछु। एकछिनपछि तरकारी राखेको घरमा नि पुगियो। अनि ढोका खोलेर भट्टाभट बाल्टिनमा तरकारी हाल्न थाले। तरकारी चाहिँ धेरै केही होइन, आलु र प्याज मात्रै राख्ने गरेको छु यहाँ चाहिँ। आलु हालेर पनि सकियो अनि दुई तिनवटा प्याज पनि हालिदिए। अनि ढोका बन्द गरेर तरकारीहरू लगेर सुइका सुई घरतिर लाग्दिए। घरमा पुगेर चाहिँ उही पुरानो स्टाइलमा पोट्याटोलाई कटिङ हान्न थाले। पोट्याटोलाई काटेर सकेपछि चाहिँ ओनियनलाई पनि काटिदिए। कटिङको सबै कामहरू सकेपछि चाहिँ पोट्याटोलाई धुनलाई धारामा लगे। धारामा लगेर चाहिँ भट्टाभट धुन थाले। अनि धुएर सकेपछि चाहिँ भित्र लगेर राखेर कराई तताएर तेल हालिदिए। तेल तातिसकेपछि चाहिँ ओनियन र पोट्याटोलाई हालेर एकछिन चलाउन थाले। त्यहाँ हाल्नुपर्ने सबै सामानहरू हालेर एकछिन चलाएर पाक्नको लागि छोपिदिए। अनि एकछिन पछि चाहिँ तयार भइसकेको रहेछ हाम्रो मिठो तरकारी। अब सबै कुरा रेडी भइसकेपछि त यतिकै राखेर भएन, अनि भट्टाभट पस्केर घम्की घम खाइदिए। खाएर सकेपछि चाहिँ थाललाई धारातिर छोडिदिए। फाइनली मेरो युट्युब च्यानलमा चाहिँ 800 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अब 1K को टार्गेटमा छ, सबैजनाले सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै, टाटा।